नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसभित्रको अन्तर्कलह चर्केर गएको छ। मत्थर होला होला जस्तो भएको थियो, त्यो मत्थर हुनुको बदला अहिले कांग्रेस अझ कलहमा फसेको देखिन्छ। त्यो कसरी फसेको देखिन्छ भने नेपाली कांग्रेस अहिले जरा अभियानमा छ। महाधिवेशनका लागि सदस्यता अद्यावधि गरिरहेको छ। 15औं महाधिवेशनको आयोजना गरेको कांग्रेस, नेपाली कांग्रेस भनौँ। तर अरू कांग्रेसका नेताहरू भने प्रदेश स्तरीय छुट्टै भेलाको आयोजना गरिरहेका छन्। सजिलो गरी बुझ्दाखेरि पूर्णबहादुर खड्का, शेखर कोइराला, कृष्णप्रसाद सिटौलाको समूह छुट्टै प्रदेश स्तरीय भेला गरिरहेको छ। यो कस्तो दुविधा देखिँदैछ भने नेपाली कांग्रेस सदस्यता अद्यावधि गरिरहेको छ। केही दिन अगाडि मात्रै नेपाली कांग्रेसले विभिन्न समूहका नेताहरूलाई केन्द्रीय समितिमा मनोनित पनि गरेको थियो। तर कांग्रेसको अर्को समूह भने अझै असन्तुष्टि व्यक्त गर्दै पार्टीमा अझै पनि सामूहिक एकता नभएको भन्दै प्रदेश स्तरीय भेला गरिरहेको छ। केही दिन अगाडि सभापति गगन कुमार थापाले पूर्णबहादुर खड्का लगायतका नेताहरूलाई भेटिसकेपछि आइस ब्रेक भो भनेर पनि भनियो, भनेको एउटा संवादको ढोका खुलेको थियो। तर त्यो संवादको ढोका खुल्दा नखुल्दै 14औं महाधिवेशनका पक्षधर भन्नु पर्यो अहिले, जसले 14औं महाधिवेशनलाई नै यथावत राखिरहेका छन्। हिजो देउबा समूहका, आज पूर्णबहादुर खड्का, शेखर कोइराला, कृष्णप्रसाद सिटौला समूहका नेताहरू भने छुट्टै प्रदेशका भेलाहरू गरिरहेका छन्। यसले के देखाउँछ भने नेपाली कांग्रेसमा जुन खालको भनौँ न हिजो विशेष महाधिवेशनको माग गरेदेखि अदालतको आदेश पछाडिसम्मका घटनाक्रमलाई हेर्दा जुन ढङ्गले कांग्रेस दुई भागमा विभक्त भएको देखिन्थ्यो, त्यो विभक्त, त्यो अवस्था, त्यो स्थिति अहिले पनि उस्तै नै देखिएको छ। बिचमा कांग्रेस अब एक भएर जाला, कांग्रेस मिल्ला, कांग्रेसका नेताहरूले अब कुरो बुझे होलान्, एउटा सहमतिमा आए होलान् भन्ने हामी सबैलाई लागेको थियो। तर समय क्रमसँगै कस्तो देखिन थाल्यो भने त्यो अन्तर्कलह अझै चर्केर गएको देखिन्छ, अझै त्यसको मात्रा बढेर गएको देखिन्छ। र प्रदेश स्तरीय भेलामा पूर्णबहादुर खड्का समूह भनौँ, यसलाई सजिलो गरी बुझ्दा यो समूहले अरू माग र अरू शर्तहरू समेत नेपाली कांग्रेससँग राखेको छ। कहिलेकाहीँ तिनै नेताहरू भन्छन् कांग्रेसलाई एक बनाएर लैजाने अब जिम्मेवारी भनेको सभापति गगन थापा, उपसभापति विश्व प्रकाश शर्माहरूसँग छ। र तिनै नेताहरू छुट्टै प्रदेश स्तरीय भेला गर्छन् र त्यही नेपाली कांग्रेसलाई यो मिलेन, त्यो मिलेन, यो भएन, त्यो भएन भनेर विभिन्न माग राखेका छन्, माग राख्न थालेका छन्, राखिरहेका छन्। भनेको कांग्रेसले कांग्रेसभित्रै शर्त र मागहरू राखिरहेको छ भनेर बुझ्नुपर्छ होला। किनभने पूर्णबहादुर खड्का समूह, शेखर कोइराला समूह, कृष्णप्रसाद सिटौला समूह अहिले पनि त्यो नेपाली कांग्रेसमा राजनैतिक सामूहिकताका साथ एकता भएको देखिँदैन। उनीहरू छुट्टै भेला गरिरहेका छन्। कतिपय ठाउँमा त यदि त्यस्तो भएन भने, हामीले भने जस्तो भएन भने अर्को पार्टी खोल्ने सम्मको जस्तो सङ्केत पनि नेताहरूले दिएका छन्। यसले के देखाउँछ भने कांग्रेस अन्तर्कलहभित्रै गुज्रिरहेको छ। बीचबीचमा सभापति गगन कुमार थापाले कांग्रेसका नेताहरू, अरू नेता भनौँ न संस्थापन इतर पक्षका नेताहरूलाई भेटे पनि त्यो आइस ब्रेक मात्रै भयो, तर त्यसले निकास पाउने अवस्था देखिँदैन अहिलेसम्मका घटनाक्रमलाई हेर्दा। र अब त हामी सबैलाई थाहा छ, संस्थापन इतर पक्षले देशव्यापी रूपमै प्रदेश स्तरीय भेलाको आयोजना गरिसकेको छ, विभिन्न कार्यक्रमहरू गरिसकेको छ, विभिन्न भेला र छुट्टा छुट्टै बैठक भइरहेका छन् र नेपाली कांग्रेसलाई मागहरू राखिएका छन्, विभिन्न शर्तहरू राखिएका छन्। हिजो अस्ति मात्रै भएको मनोनयनका विषयमा कांग्रेसको केन्द्रीय समितिमा विभिन्न समूहका नेताहरूलाई नेपाली कांग्रेसले मनोनित गरेको थियो, त्यहाँ पनि असन्तुष्टि जनाइरहेका छन् भने अब हामीले काँग्रेस अझै एक भएको छैन भनेर बुझ्दा फरक पर्दैन। नेपाली काँग्रेस 15औं महाधिवेशनका लागि सदस्यता अद्यावधि गरिरहेको छ। त्यही काँग्रेसका नेता भनिरहेका छन् यो अद्यावधि मिलिरहेको छैन, पहिल्यै गरिसकेको अद्यावधि अब गर्नुको कुनै अर्थ पनि छैन। नेपाली काँग्रेस जरा अभियानमा छ, संस्थापन इतर पक्षका काँग्रेसहरू आफ्नै अभियानमा छ। त कहाँनिर चाहिँ काँग्रेस एक हुँदैछ भनेर बुझ्ने।